प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जयमसिह। स्वागत छ आजको वचनमा। आजको सेसन नम्बर 7 मा तपाईहरुलाई स्वागत छ। परमेश्वर पिता, म तपाईलाई धन्यवाद दिँदछु। पवित्र आत्माद्वारा वचनको रहस्य कुराहरू प्रकटीकरण गर्नुभएको होस्। तपाईको प्रियजनहरू देशमा विदेशमा संसारको जुनसुकै ठाउँमा भए तापनि तपाईले उहाँहरूमाथि अनुग्रह गर्नुभएको छ। धन्यवाद दिँदछु। आजको सबै कुराहरू तपाईको हातमा राख्दै सारा आदर भक्ति र अगुवाई माग्दछु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद, सबैजना आइसकेका छौँ र म परमेश्वरलाई धन्यवाद दिइसकेँ। हामी हेर्दै आइरहेका छौँ समृद्धिका सिद्धान्तहरू। समृद्धिका सिद्धान्तहरूमध्ये आज हामीले हेर्नेछौँ respect the servant of God, परमेश्वरका सेवकहरूलाई आदर गर्ने। प्रिय मण्डली, हामी कुनै न कुनै क्षेत्रबाट कुनै न कुनै तरिकाले परमेश्वरका सेवकहरूलाई आदर वा सम्मान गरिरहेकै हुन्छौँ, तर कुनै कुनै बेला बाइबलभन्दा बाहिर ट्र्याकमा हुन्छ। तर वास्तवमा भन्ने हो भने हामी बाइबलको ट्र्याकमा रहेर नै आदर गर्नुपर्ने हुन्छ। अब हामी विभिन्न किसिमको बाइबलको पदहरूबाट हामीले हेर्नेछौँ कि परमेश्वरका सेवकहरूलाई कसरी आदर गर्नुपर्ने हुन्छ। हामी आदर गरिरहेकै व्यक्ति हौँ, किन यसमा कुनै पनि शङ्का छैन। तर पनि हामी के हुन्छौँ त, शरीरमा छौँ, शरीरको कुरालाई मध्यनजर राखेर हामी त र मम गर्न थाल्छौँ है। परमेश्वरको जनहरूलाई तुच्छ ठान्न थाल्छौँ, आदर पनि गर्छौँ, तुच्छ पनि ठान्ने गर्छौँ। त्यही भएको कारणले गर्दा केही केही कुराहरू नमिलेको हुन सक्छ। म धन्यवाद दिन्छु सबैजनालाई। तपाईँ जहाँबाट सुन्दै हुनुहुन्छ, तपाईँले यो तपाईँको जीवनमा यो जीवित वचनले काम गर्न सकेको होस् र तपाईँ र हामी सबैजना समृद्धिमा अगाडि बढ्न सकौँ। अब हामी दोस्रो इतिहास 20 अध्यायको 20 नम्बरबाट हेर्नेछौँ। त्यसैले तिनीहरू बिहान सबेरै उठे र तको उजाड स्थानमा गए र तिनीहरू जाँदै गर्दा यहोशापात उभिए र भने, हे यहूदा र यरूशलेमका बासिन्दाहरू, मेरो कुरा सुन। परमप्रभु तिमीहरूका परमेश्वरमा विश्वास गर र तिमीहरू स्थापित हुनेछौ। उहाँका अगमवक्ताहरूमा विश्वास गर र तिमीहरूको उन्नति हुनेछ। मत्ती 10:41 भन्दछ, जसले अगमवक्ताको नाममा अगमवक्तालाई स्वागत गर्छ उसले अगमवक्ताको इनाम पाउनेछ, र जसले धर्मी मानिसको नाममा धर्मी मानिसलाई स्वागत गर्छ उसले धर्मी मानिसको इनाम पाउनेछ। यहाँ हामीले के हेर्छौँ भने हामीले परमेश्वरको सेवकले ओगटेको पदको सम्मान गर्नुपर्छ। पावलले भन्दछ, कसैको बारेमा नराम्रो नबोल। यो कुरा हामीले बाइबलको नयाँ करारमा तीतसको किताब 3 अध्यायको 2 मा पाउँछौँ। तर हामी के के बोली पठाउँछौँ? हामी अगुवाको विषयमा बोलिरहेको हुन्छौँ, पास्टरको विषयमा बोलिरहेको हुन्छौँ। हामी कुनै पनि परमेश्वरको अभिषिक्त व्यक्तिहरूको बारेमा बोल्नु हुँदैन। यद्यपि हामीले अलिकति उदाहरणमा हेरौँ, साउललाई भूत लागेको थियो। पहिलो सामुएल 16 अध्यायको 14 नम्बरमा साउलले दाउदमाथि भाला हाने। पहिलो सामुएल 18 अध्यायको 21, 11, 19 र 10 मा, 19 को 10 मा साउलले दाउदलाई मार्ने हत्याराहरू पठाए। पहिलो सामुएल 19 अध्यायको 11 नम्बरमा छ। साउलले दाउदलाई सहयोग गर्ने 85 जना पुजारीहरूलाई मारे। पहिलो सामुएल 21 अध्यायको 18 र 19 नम्बरमा छ। साउलले दाउद र उनको सेनामाथि आक्रमण गर्ने प्रयास गरे। पहिलो सामुएल 23 अध्यायको 8 नम्बर र 26 अध्यायको 2 नम्बरमा छ। साउलले दाउदलाई आफ्नी पत्नीबाट अलग गराउनका महत्त्वपूर्ण भूमिका खेलेका थिए। पहिलो सामुएल 19 अध्यायको 11 नम्बरमा छ। तदापि, यद्यपि वा तैपनि दाउदले साउलको बारेमा नराम्रो बोलेनन्।
परमेश्वरले साउललाई दाउदको हातमा सुम्पिनु भयो, तर दाउदले उनलाई बचाउनु भयो। पहिलो सामुएल 24:10 भन्दछ, हेर आज तिमीहरूका आँखाले देखेका छौ कि परमप्रभुले आज गुफामा तिमीलाई मेरो हातमा सुम्पिनु भयो र कसैले मलाई तिमीलाई मार्न आग्रह गर्यो, तर मेरो आँखाले तिमीलाई बचाउन सकेन र मैले भने म मेरो मालिकको विरुद्धमा मेरो हात उठाउने छैन, किनकि उहाँ परम प्रभुको अभिषिक्त हुनुहुन्छ। दाउदले साउलको मृत्युमा शोक गरे। दोस्रो सामुएल 1 अध्यायको 11 र 12 नम्बरमा हामी पढ्छौँ। दाउदले साउलको पदलाई परम प्रभुको अभिषिक्तको रूपमा सम्मान गरे, आदर गरे र उनको शासनकालमा आशिष पाए। प्रिय मण्डली, हामी जब परमेश्वरको व्यक्तिहरूलाई आदर गर्छौँ, सम्मान गर्छौँ, अनि हाम्रो शासनकालमा आशिष आउँछ है। तर हामीहरू यति बाठो भएका छौँ, यति बाठो भएका छौँ, हाम्रो कुरा मिल्यो भने मिल्यो, अलिकति तलमाथि कुरा भयो भने आमामामा विभिन्न किसिमको नचाहिँदो शब्दहरूले प्रहार गरेकै गरे हुन्छौँ, गरेकै गरे हुन्छौँ। त्यो बाइबलभन्दा बाहिरको कुराहरू हुन्छ। त्यही भएर प्रिय मण्डली, परमेश्वरको जनहरू, परमेश्वरका सेवकहरूलाई आदर गर्नु तपाईँको जीवनमा आशिष पाउनु बराबर हो। त्यसपछि हामीले हेर्छौँ उद्योगको विषयमा, इन्डस्ट्री। हामी परमेश्वरको जनहरूले उद्योगी बन्नुपर्छ। हाम्रो उद्योगहरूबाट, कारखानाहरूबाट, होइन, फ्याक्ट्रीहरूबाट कमाइहरू आउनुपर्छ है। किनभने अहिले हामी संसारमा हेऱ्यो भने सबैभन्दा ठुला ठुला उद्योगहरू, ठुला ठुला फ्याक्ट्रीहरू हाम्रो क्रिस्चियनिटीभित्र पर्दछ, हाम्रो क्रिस्चियन परिवारको मानिसहरूबाट सञ्चालन भएको छ। त्यही भएर अब हामीले समृद्धि पाउनको लागि I for industry, मतलब उद्योग पनि गर्नै पर्ने हुन्छ। हामी हातमा हात जोडेर बसेर हुँदैन, कसैले केही पठाइदिएपछि खान्छु भनेर हुँदैन। हामी चाहिँ क्रियाशील हुनुपर्छ, हामी चाहिँ उद्यमी हुनुपर्छ। अब उद्योगको विषयमा हामीले हेरौँ। प्रस्पेरिटीको अन्तिम अन्तिममा हामी आइरहेको छौँ, जो I for industry वा उद्योग भन्छ, त्यहाँ हामी आइपुग्यौँ। परमेश्वरले तपाईँलाई के बोलाउनु भएको छ र सुसज्जित पार्नु भएको छ भनेर निर्धारण गर्नुहोस्। त्यसपछि त्यसमा लगनशीलतापूर्वक काम गर्नुहोस्। मैले भन्न खोजेको, तपाईँलाई परमेश्वरले जुन कामको लागि बोलाउनु भएको छ, जुन काम तपाईँलाई दिएको छ, दिनुभएको छ, त्यो काम चाहिँ लगनशील भएर काम गर्नुहोस् है। गनगन गरेर होइन, निराश गरेर होइन, तर जुन काम तपाईँले पाउनु भएको छ, तपाईँले त्यो काम विश्वासयोग्य भएर काम गर्नुभयो भने परमेश्वरले तपाईँलाई सफलता दिनुहुन्छ। हितोपदेश 13:4 भन्दछ, अल्छी मानिसको आत्माले चाहना गर्छ र त्यससँग केही हुँदैन, तर परिश्रमीको आत्मा धनी हुनेछ। हालेलुया। फेरि हितोपदेश 10:4 भन्दछ, फेरि अल्छी हात भएको मानिस गरिब हुन्छ, तर परिश्रमीको हातले धनी बनाउँछ। हितोपदेश 12:11 भन्दछ, आफ्नो जमिनमा काम गर्नेहरू प्रशस्त खानेकुरा हुनेछ, तर कल्पनाको पछि लाग्नेसँग विवेकको अभाव हुन्छ। प्रिय मण्डली, आज तपाईँ र हामीले जुन ठाउँमा जस्तो काम भए पनि हामी काम गरिरहनु पर्छ। त्यसपछि मात्र अगाडि काम हामी कल्पनामा डुबेर हामी चाहिँ त्यो यो गर्छु त्यो गर्छु तर केही पनि गरिरहेको हुँदैन। त्यही भएर हामी जे छ हामीसँग के छ त्यो काम गरिरहनुहोस्। मलाई याद छ, म विदेशमा हुँदाखेरि हामीसँग भिजिटमा भएको भाइहरू बस्नुहुन्थ्यो, अनि उहाँहरूले कामै नपाएर घरमै बसिरहनुहुन्थ्यो, रुममै बसिरहनुहुन्थ्यो। अनि म उहाँहरूलाई भन्थेँ, भाइ जबसम्म तिमीहरूले काम पाउँदैनौ तिमीहरू खोजी गर, जबसम्म तिमी काम पाउँदैनौ तबसम्म खोजी गर, त्यो खोज्ने काम पनि कामै हो। अनि भाइहरू चाहिँ दिनरात मेहनत गर्न थाल्यो, हिँडेकै हिँडे, खोजेकै खोजे, खोजेकै खोजे। उनीहरूले चाहिँ एउटा प्रयत्न गर्यो कि जबसम्म मैले काम पाउँदैन तबसम्म मेरो कामै यही हो, खोज्नुपर्छ खोज्नुपर्छ। अनि पछि भएर भाइहरूले एकै हप्ताभित्र सबै भाइहरूले काम पायो। कति महान हुनुहुन्छ हाम्रो परमेश्वर। अब हामीले हेरौँ, तपाईँको भूमिका के हो भनेर निर्धारण गर्नुहोस् है। कल्पनाहरूको पछि लाग्न बन्द गर्नुहोस् र परमेश्वरले तपाईँलाई के गर्न बोलाउनु भएको छ र सुसज्जित पार्नु भएको छ भनेर स्थापित गर्नुहोस्। धेरै मानिसहरूले परमेश्वरले मानिसहरूका लागि नबनाइएको केरियरमा कडा परिश्रम गरिरहेका हुन्छन्। तिनीहरूले धन कमाएका छन्, तर त्यसको आनन्द लिन कहिले बाँचेका छैनन् वा आफ्नो परिश्रमको फलको आनन्द लिन धेरै बिरामी परिरहेका छन्। इमान्दारितापूर्वक आफ्नो धन प्राप्त गर्नुहोस्। हितोपदेश 13:11 भन्दछ, बेइमानीबाट कमाएको धन घट्नेछ, तर परिश्रमबाट जम्मा गर्ने मानिस बढ्नेछ। यर्मिया 17 अध्यायको 11 पनि त्यही कुराहरू भन्छ। अन्डा नपारेको तितर्रा जस्तै हो त्यो मानिस जसले अन्यायपूर्वक तरिकाले धन कमाउँछ, जब उसको जीवन आधा बित्छ तिनीहरूले उसलाई त्याग्नेछ र अन्तमा ऊ मूर्ख साबित हुनेछ। हालेलुया। अन्यायपूर्वक तरिकाले धन कमाउने मानिसलाई अरूको अन्डा कोर्ने चरासँग तुलना गरिएको छ। माथिको तुलनाबाट हामी केही पाठ सिक्न सकौँ है। माथि जुन वचनहरू हामी सुन्यौँ त्यहाँबाट केही कुरा सिकौँ। ततर्रा धेरै हप्तासम्म अरूको अन्डामा बस्छ। ततर्रा भनेको एउटा पक्षी हो है। अनि अन्डा निस्केपछि उसले बचेराहरूलाई खुवाउन कडा परिश्रम गर्छ। अन्तत उसले पत्ता लाउँछ कि उसको सन्तान उसको जस्तो देखिँदैन र उसले ती सबै त्याग्नु पर्छ। त्यस्तै गरी उसले अन्यायपूर्वक तरिकाले धन कमाउँछ, एक दिन उसले सबै त्याग्नु पर्छ। ततर्रा जुन पक्षी छ नि, त्यसले अन्डा पार्दैन, आफ्नो मेहनत गर्दैन, अरूको अन्डामा गएर बस्दिन्छ मेरै हो भनेर, तर उसको सन्तान हुँदैन। अर्को कुरा हामीले हेऱ्यौँ, आलस्यले समृद्धिलाई बाधा पुर्याउँछ। हामी समृद्धिकै विषयमा हेरिरहेका छौँ, समृद्धिका सिद्धान्तहरू। अनि यो आलस्य जुन छ नि, अल्छीपन जुन छ नि, हाम्रो समृद्धिलाई बाधा पुर्याउँछ है। हाम्रो आत्मिक जीवनमा पनि प्रार्थना गर्न अल्छी लाग्ने, वचन पढ्न अल्छी लाग्ने, वचन सुन्नलाई अल्छी लाग्ने, आलस्य लाग्ने, यसले तपाईँलाई आत्मिक समृद्धिलाई बाधा पुर्याउँछ। हितोपदेश 10:4 भन्दछ, अल्छी हात भएको मानिस गरिब हुन्छ, तर परिश्रमी मानिसको हातले धनी बनाउँछ। फेरि हितोपदेश 6 अध्यायको 10 र 11 भन्दछ, थोरै निन्द्रा थोरै हात बाँधेर बस्नु, त्यसैले तिम्रो गरिबी तिमीमाथि ढुङ्गा चलाउने मान्छे जस्तै आइपर्नेछ र तिम्रो आवश्यकता हतियारधारी मानिस जस्तै हुन्छ। हितोपदेश 20:13 भन्दछ, निन्द्रालाई प्रेम नगर, नत्र त तिमी गरिबीमा पर्नेछौ। आफ्नो आँखा खोल र तिमी रोटीले तृप्त हुनेछौ। हितोपदेश 23:21 भन्दछ, किनकि मतवाला र घिचुवा गरिबीमा पर्नेछ। हितोपदेश 20:4 भन्दछ, अल्छी मानिसले जोडोको कारणले जोत्दैन, उसले कटनीको समयमा माग्छ र केही हुँदैन। हितोपदेश 19:15 भन्दछ, अल्छीपनले मानिसलाई गहिरो निन्द्रामा पार्छ र अल्छी मानिस भोकले पीडित हुन्छ। हालेलुया। अर्को कुरो चाहिँ अत्याधिक आलस्यले समृद्धिलाई बाधा पुर्याउँछ। हामीले हेऱ्यौँ पहिला, आलस्यले समृद्धिलाई बाधा पुर्याउँछ, अत्याधिक आलस्यले समृद्धिलाई बाधा पुर्याउँछ। हितोपदेश 23:21 ले हैन, किनकि मतवाला र घिचुवा मानिस गरिबीमा पर्छ र निन्द्राले मानिसलाई झुत्रा लुगा लगाइदिन्छ। हितोपदेश 21:17 भन्दछ, जसले रमाइलो मन पराउँछ त्यो गरिब हुनेछ, जसले दाखमद र तेल मन पराउँछ त्यो धनी हुनेछ। हालेलुया। उदाहरणको लागि हामी हेर्न सक्छौँ उडन्ता पुत्र, हैन? लुका 15 अध्याय उडन्ता पुत्रको विषयमा सबैलाई थाहा छ। त्यहाँ हेर्न सक्छौँ 15:13 लुकाको किताब 15:13 त्यसको केही समय नबित्दै कान्छो छोरोले आफूसँग भएको सबै थोक जम्मा गर्यो, टाढाको देशमा गयो र त्यहाँ आफ्नो सम्पत्ति जङ्गली जीवन बिताएमा उडायो। कान्छो छोरोले आफ्नो बुवाको घर छोड्यो र आफ्नो सम्पत्ति अत्याधिक भोगविलासले उडाइदियो। उसको अत्याधिक भोगविलासले गरिबी निम्त्यायो। हालेलुया। प्रिय मण्डली, आज तपाईँ कहाँ हुनुहुन्छ? म आशा गर्दछु तपाईँ हामीसँगै हुनुहुन्छ। लुका 15 अध्यायको 14 भन्दछ, उसले सबै खर्च गरिसके। हालेलुया। त्यो सम्पूर्ण देशमा ठुलो अनिकाल पर्यो र उसलाई अभाव हुन थाल्यो। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ र हामी धेरै आलस्य हुनु हुँदैन है। तपाईँ र हामी चाहिँ परिश्रमी हुनुपर्छ। परिश्रमी हातहरू परमेश्वरलाई मन पर्छ। प्रिय मण्डली, हामी हेर्दै आइरहेका छौँ समृद्धिका सिद्धान्तहरू, समृद्धिका लागि चाहिने साँचोहरू, जुन चाहिँ परमेश्वरको उपस्थिति हेऱ्यौँ, धार्मिकता हेऱ्यौँ, आज्ञाकारिता हेऱ्यौँ, रोप्नु हेऱ्यौँ, हैन, परमेश्वरको राज्यलाई प्राथमिकता हेऱ्यौँ, परमेश्वरको वचनमा आनन्द गर्ने कुराहरू हेऱ्यौँ र परमेश्वरको सेवकलाई आदर वा सम्मान गर्ने कुरा हेऱ्यौँ। र अहिले हामी हेर्दैछौँ उद्योगको विषयमा। अब उद्योगको विषयमा पनि हामी परिश्रम गर्नुपर्छ है भन्ने हेऱ्यौँ। अब हामी हेर्दैछौँ परमेश्वरमा भरोसा वा विश्वास। तपाईँले समृद्धि पाउनको लागि तपाईँको भरोसा, त्यो पनि बिलिभ होइन, फेथ। फेथ भनेको राजकीय हो, शाही राजकीय भरोसा तपाईँमा हुनुपर्छ। दायाँ बायाँ जेसुकै भए तापनि तपाईँ परमेश्वरबाट टाढा हुन हुँदैन। यसलाई भन्छ ट्रस्टिङ गड वा फेथ। तपाईँको विश्वास, तपाईँको भरोसा परमेश्वरमा हुनुपर्छ। यो चाहिँ समृद्धिको साँचोहरू हुन्। यर्मियाको किताब 17 अध्यायको 7 भन्दछ, धन्य हो त्यो मानिस जसले परमप्रभुमा भरोसा राख्छ र जसको आशा परमप्रभुमा हुन्छ। भजन सङ्ग्रह 31:19 पनि यही कुराहरूमा जोड दिइरहेको छ। ओहो, तपाईँको भलाइ कति महान छ, जुन तपाईँले तपाईँको डर मान्नेहरूको लागि राख्नु भएको छ, जुन तपाईँले मानिसहरूका सन्तानको सामुने तपाईँमा भरोसा राख्नेहरूको लागि तयार गर्नुभएको छ। हालेलुया। परमेश्वरमा भरोसा भनेको फेथ हो, विश्वास हो, जुन चाहिँ राजकीय विश्वास हो। त्यो सानो विश्वास होइन, क्षणिक विश्वास होइन, यो चाहिँ एकदम राजकीय विश्वास हो। विश्वासले परमेश्वरलाई खुसी पार्न सक्नुहुन्छ। हिब्रू 11 अध्यायको 6 भन्दछ, तर विश्वास बिना उहाँलाई खुसी पार्न असम्भव छ। है, व्यवस्था 8:18 अनुसार स्रोत हुनुहुन्छ भनेर निश्चित रूपमा जान्नु आवश्यक छ। तपाईँको पेसा तपाईँको स्रोत होइन। तपाईँका धनी साथीहरू तपाईँको स्रोत होइनन्। तपाईँका क्यासिनोहरू भनेको खेल कुराहरू, जुन रमाहटको गराउने कुराहरू तपाईँको स्रोत होइन। तपाईँका बैंक खाताहरू, लगानी पोर्टफोलियाहरू र सम्पत्तिहरू तपाईँको स्रोत होइनन्। माथिका कुनै पनि एल्सादाई सबै पर्याप्त होइन। बाइबलमा यूहन्ना 14:6 अनुसार त्यो नाम केवल परमेश्वरको। तपाईँ एल सादाई सम्पर्क गर्न सक्नुहुन्छ, येशूको नामद्वारा मात्र सबै कुरा सम्भव छ। यसलाई एल सादाई, यो भनेको येशूको नामद्वारा मात्र सबै कुरा सम्भव छ। तपाईँको स्रोत, तपाईँको जुन भरोसा गर्ने कुराहरू मात्र प्रभु येशूमा छ, यूहन्ना 14 अध्यायको 6 अनुसार। र भजन सङ्ग्रह 20:7 भन्दछ, कोही रथहरूमा भरोसा गर्छन्, कोही घोडाहरूमा, तर हामी परमप्रभु हाम्रा परमेश्वरको नाम सम्झनेछौँ। हालेलुया। प्रिय मण्डली, अयुबले आफ्नो गरिबीमा परमेश्वरमाथि भरोसा राखे। अयुबको किताब 19 अध्यायको 25 र 26 ले भन्दछ कि किनकि मलाई थाहा छ कि मेरो उद्धारकर्ता जीवित छ र उहाँ अनन्त पृथ्वीमा खडा हुनुहुनेछ र मेरो छाला नष्ट भएपछि मलाई यो थाहा छ कि मेरो शरीरमा म परमेश्वरलाई देख्नेछु। उनले परमेश्वरलाई झुटा आरोप लगाएनन्। अयुबले परमेश्वरमाथि कुनै झुटा आरोपहरू लगाएनन्, तर हामी लगाउन थालिहाल्छौँ। अयुबको किताब 1:22 भन्दछ, यी सबैमा अयुबले पाप गरेनन्, न त परमेश्वरलाई गलत आरोप लगाए। परमेश्वरले उनलाई आशिष दिनुभयो। परमेश्वरले अयुबलाई आशिष दिनुभयो। अयुब 42:12 भन्दछ, अब परमेश्वरले, परमप्रभुले अयुबको अन्तिम दिनलाई उनको सुरुवात भन्दा बढी आशिष दिनुभयो, किनकि उनीसँग 14,000 भेडा छ, 6,000 ऊँट, 1,000 जुवा गोरु र 1,000 पोथी गधाहरू थिए। हालेलुया। हामी चाहिँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति भएको हुनुपर्छ। अनि अन्तिम साँचो तपाईँलाई दिन चाहन्छु, त्यो हो अन्तिम प्रोस्पेरिटी वा समृद्धिको अन्तिम साँचो, आत्मामा समर्पित हुनु, यील्डिङ टु the spirit. आत्मामा समर्पित हुनु। आत्मामा समर्पित हुनु भनेको अनियन्त्रित नियन्त्रण र परमेश्वरको आत्माद्वारा निर्देशित हुनु, पवित्र आत्माद्वारा गाइडलाइन पाएको, पवित्र आत्माद्वारा सञ्चालित भएको, सञ्चारित, सञ्चारकर्ता भएको, स्वचालित भएको। आज तपाईँ र हामी सकेसम्म के गर्छौँ? आफ्नै कुराहरू अगाडि बढाएर, आफ्नै बुद्धिहरू लगाएर अगाडि बढिरहेको हुन्छौँ। तर त्यस्तो होइन, हामी परमेश्वरको व्यक्ति हौँ। हामी जहिले पनि आत्मामा अगुवाई मागेर आत्माद्वारा स्वचालित, आत्माद्वारा निर्देशित व्यक्ति हुन जरुरी छ। हामी आफू आफैलाई आत्मामा समर्पित हुन यति नै आवश्यकता छ। हालेलुया, हालेलुया। रोमीको किताब 8:14 भन्दछ, किनकि जतिजना परमेश्वरको आत्माद्वारा निर्देशित हुनुहुन्छन् तिनीहरू परमेश्वरका छोराहरू हुन्। एफिसी 5:18 भन्दछ, अनि दाखमद्यले मातिनु हुँदैन जसमा व्यभिचार हुन्छ, तर आत्माले भरिपूर्ण हो। पहिलो कोरिन्थी 2:12 पनि यही कुरामा जोड दिन्छ। अब हामीले संसारको आत्मा होइन तर परमेश्वरको आत्मा पाएका छौँ, ताकि हामी परमेश्वरले हामीलाई सित्तैमा दिनुभएका कुराहरू जान्न सकौँ। प्रशस्त जीवन भनेको समृद्ध जीवन हो। आत्माले प्रकट गर्दछ कि यो हामीलाई सित्तैमा दिएको छ। पहिलो कोरिन्थी 2:12 अनुसार जब तपाईँ आत्मामा समर्पित हुनुहुन्छ, तपाईँ चोर वा शैतानबाट सुरक्षित हुनुहुनेछ। यूहन्ना 10:10, सबैलाई थाहा छैन, चोर चोरी गर्न, मार्न र नाश गर्न बाहेक अरू केही आउँदैन। म आएको छु ताकि तिमीहरूले जीवन पाउन् र तिनीहरूले यो प्रशस्त मात्रामा पाउनु। हालेलुया। आज मानिसहरूले आत्मसमर्पित परमेश्वरको आत्माद्वारा निर्देशित भएको सेवकाई होइन, तर अन्य कुराहरूबाट सेवकाई गरिरहेको हामीले पाउँछौँ। तर तपाईँ र हाम्रो सेवकाई पवित्र आत्माको सेवकाई हुन जरुरी छ। उहाँले सबै सत्यतामा डोर्याउनुहुन्छ। यूहन्ना 16:13 छ। उहाँले रक्षा गर्नुहुन्छ, यशायाह 51:19 उहाँले मध्यस्थता गर्नुहुन्छ, रोमी 8:26 र 27। उहाँले सिकाउनुहुन्छ, यूहन्ना 14:26। उहाँले आउने कुराहरू प्रकट गर्नुहुन्छ, यूहन्ना 16:13। पवित्र आत्माले भरिनु भनेको पवित्र आत्माद्वारा नियन्त्रित हुनु जस्तै हो। अभिषेक गर्नु भनेको पवित्र आत्माद्वारा ढाकिएको, भरिएको वा नियन्त्रित हुनुको प्रतीकात्मक सन्दर्भ हो। नम्बर गन्ती 18:8 भन्दछ, अनि परमेश्वरले हारूनलाई भन्नुभयो, हेर, मैले इजरायलका सन्तानहरूका सबै पवित्र चिजहरूबाट मेरो भेटीको जिम्मा पनि तिमीलाई दिएको छु। अभिषेकको कारणले मैले तिमीलाई र तिम्रा छोराहरूलाई सदाको लागि एक नियमद्वारा दिएको छु। धेरै व्यक्तिहरूले भन्ने गर्छन्, हामी त परमेश्वरलाई दिने हो, मानिसलाई दिने होइन। हाम्रो भेटी र दशांशहरूको विषयमा, हाम्रो चिजहरूको विषयमा हामी परमेश्वरलाई दिने हो, हामी मानिसलाई दिँदैनौँ। हामी मानिसलाई दियो भने यता गर्छन् उता गर्छन्। तर गन्तीको किताब 18:8 भन्दछ, परमप्रभुले नै अभिषेक गर्नुहुन्छ त्यो भेटी ग्रहण गर्नका लागि। हालेलुया। अभिषेकको कारणले हारून र उनको छोराहरूलाई समृद्धि प्रदान गरिएको थियो। अब अन्तिममा हामी अन्तिम आइपुगेको छौँ। बाइबलले भन्छ, मानिसले सारा संसार प्राप्त गर्छ र आफ्नो प्राण गुमायो भने के फाइदा हुन्छ? मर्कुस 8:26-36 अनुसार साँचो समृद्धि येशूमा केन्द्रित छ। उहाँले समृद्धिका चारै पक्षलाई समेट्ने प्रशस्त जीवनको प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। यूहन्ना 10:10 अनुसार। दोस्रो कोरिन्थी 8:9 भन्छ, किनकि तिमीहरूलाई हाम्रा प्रभु येशूको अनुग्रह थाहा छ कि उहाँ धनी हुनुहुन्थ्यो, तर तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। हालेलुया। नम्बर 1, तपाई भौतिक रूपमा धनी हुन सक्नुहुन्छ, तर साथीहरू छैनन्, त्यो समृद्धि होइन। हितोपदेश 16:7 भन्दछ, जब कुनै मानिसको मार्गले परमप्रभुलाई खुसी पार्छ, उहाँले उसका शत्रुहरूलाई पनि उहाँ उसँग शान्तिमा राख्नुहुन्छ। केवल परमेश्वरले तपाईको लागि त्यो गर्न सक्नुहुन्छ। नम्बर 2, तपाई भौतिक रूपमा धनी हुन सक्नुहुन्छ, तर तपाईले आफ्नो जीवनमा परमेश्वरको अद्भुत उपस्थिति कहिल्यै अनुभव गर्नु भएको छैन। तपाई उहाँको नजिक जाँदा यो अब परिवर्तन हुन सक्छ, किनकि उहाँले भन्नुभयो यूहन्ना 7:38 नम्बरमा, जसले मलाई विश्वास गर्छ धर्मशास्त्रले भने झैं उसको हृदयबाट जीवित पानीका खोलाहरू बग्नेछन्। यूहन्ना 14:21 भन्दछ त्यही कुराहरू। हालेलुया।
अनि तपाई भौतिक रूपमा धनी हुन सक्नुहुन्छ, तर तपाईले कहिले आराम र शान्ति पाउनु भएको छैन। तपाई राम्रोसँग सुत्नुहुन्न। किन? भजन संग्रह 127:2 ले भन्दछ, भजन संग्रह 127:2 ले भन्दछ, तपाईको लागि बिहान सबेरे उठ्नु, ढिलोसम्म बस्नु, दुःखको रोटी खानु व्यर्थ हो, किनकि उहाँले आफ्नो प्रिय निन्द्रा यसरी दिनुहुन्छ। हितोपदेश 10:22 ले भन्दछ, परम प्रभुको आशीर्वादले धनी बनाउँछ र उहाँले त्यससँग कुनै दुःख थप्नुहुन्न। येशूले मत्ती 11:28 भन्नुभयो, हे सबै परिश्रम गर्ने र बोझले दबिएकाहरू हो, म कहाँ आऊ र म तिमीहरूलाई विश्राम दिनेछु। परमेश्वरले अहिले नै तिमीहरूलाई शान्ति र विश्राम दिन सक्नुहुन्छ। यशायाह 53:5 भन्छ, तर उहाँ हाम्रा अपराधहरूका लागि घाइते हुनुभयो, उहाँ हाम्रा अधर्महरूका लागि कुचिनुभयो, हाम्रो शान्तिको लागि दण्ड उहाँमाथि पर्यो र उहाँका कोर्राहरूद्वारा हामी निको भयौँ। हालेलुया। मूल्य पहिले नै चुकाइएको छ। तपाई भौतिक रूपमा धनी हुन सक्नुहुन्छ, तर तपाई निरन्तर बिरामी हुन सक्नुहुन्छ। है, उहाँको वचनले भन्छ, है, मत्ती 8:17 अगमवक्ताले भने, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू बोक्नुभयो। हालेलुया। अन्तिममा तपाईलाई म भन्दछु, अन्तिम सन्देश, बारम्बार हुने रोगहरूको अर्थ शैतानले तपाईबाट चोरिरहेको हुन सक्छ। शैतानको उद्देश्य चोरी गर्नु, मार्नु र नष्ट गर्नु हो, यूहन्ना 10:10 अनुसार। तर पहिलो यूहन्ना 3:8 भन्दछ, सुरुदेखि नै भन्छ, यसै उद्देश्यका लागि परमेश्वरको पुत्र प्रकट हुनुभयो ताकि उहाँले शैतानका कामहरू नष्ट गर्न सकुन्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यो समृद्धिका सिद्धान्तहरू प्रिय आज सकेको छ। अब तपाईको जीवनमा सुरुवात भएको छ। हामीले जति वचनहरू सुन्यौं, सेसन 1 देखि यो सातौं सेसनसम्म मिलाएर सुन्नु भएको होस्। परमेश्वरले तपाईलाई अनुग्रह गर्नुभएको होस्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता तपाई देशमा विदेशमा संसारको जुन कुनामा भए तापनि तपाईलाई परमेश्वरले प्रेम गर्नुभएको छ, आफ्नो छत्र छायामा राख्नु भएको छ, आफ्नो निगरानीमा राख्नु भएको छ। सबै कुरामा तपाईहरूलाई धन्यवाद दिँदै परमेश्वरलाई महिमा गर्दै म उमेश कुमार सिंहको तर्फबाट सबैजनालाई फेरि पनि जयमसिह।